हेलो साथीहरू, नमस्कार है। नमस्कार है साथीहरू है। आज म तपाईहरुलाई चाहिँ कुनै पनि गाडीको ब्रेक प्याड कसरी चेन्ज गर्ने भनेर चाहिँ म सिकाउँदैछु हैन। तपाईहरुसँग गाडी छ, यदि कुनै बेला अब बाटोतिर कतै अभर पर्दाखेरि हैन तपाईहरुले ब्रेक प्याड चाहिँ बोक्नु भएको छ तर गाडी चेन्ज गर्ने सिस्टम चाहिँ थाहा छैन भने चाहिँ यसरी चेन्ज गर्नु होला साथीहरू। हेर्नु, पहिला चाहिँ टायर चाहिँ जग उठाउनु पर्यो, टायर लुज गर्नु पर्यो है। त्यहाँदेखि अब तपाईसँग चाहिँ कतिको लाग्छ यो रेन्जहरू अब खोल्नु पर्यो चक्का चाहिँ हैन। अनि जस्तै अब म चक्का खोल्छु, मैले चक्का र टायर चाहिँ अलरेडी लुज गरिसकेको छु र जग पनि उठाइरहेको छु हैन, उठाइसकेको छु। कुनै बेला तपाईहरुलाई साह्रो गाह्रो पर्दाखेरि बाटोमा यसको चेन्ज गर्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि हैन त्यो देखाउँछु। प्राय साथीहरू ब्रेक प्याड चेन्ज गर्दाखेरि रेन्ज लाग्ने भनेको चाहिँ यो हो 12 नम्बर हैन, 12 नम्बर रिङ कि त 14 नम्बर रिङ, त्यति मात्र युज भएको हुन्छ है कुनै पनि जुनसुकै गाडीमा। त्यति रेन्ज चाहिँ तपाईँले बोक्नु होला र चक्का खोल्ने रेन्ज त अलरेडी गाडीमा भइहाल्छ है। अनि यदि ब्रेक प्याड पनि छ भने यसलाई कसरी चेन्ज गरिन्छ भन्दाखेरि म आज यो फेसबुक रिल मार्फत तपाईँहरूलाई देखाउँदैछु। जस्तै मैले यो चक्का खोल्दैछु साथीहरू है। जस्तै चक्का आउट गरेँ है। अब यो क्यालिबर हुन्छ यो है, यसको आज म ब्रेक प्याड चेन्ज गर्दैछु र यो देखाउँदैछु। यो क्यालिबर हुन्छ, ब्रेक प्याड यहाँ लागेको छ। अब केही गर्नु पर्दैन साथीहरू, यो 12को तलको चाहिँ यो 12 नम्बर बोल्टु लुज गर्नु पर्यो साथीहरू। लुज गरेर यसलाई चाहिँ खोल्नु पर्यो, तलकोलाई है, माथिको नचलाउनु, प्रायः तलको चाहिँ गर्दाखेरि इजी हुन्छ। यो खोले, खोल्नुभन्दा अब यसलाई यो यता फोल्डिङ हुन्छ। यो पिस्टन हो, पिस्टन साथीहरू, पिस्टन हो है। यो पिस्टनलाई चाहिँ यहाँनिर पेचकस राखेर यसलाई उतै पुस गरिदिने, बाहिरपट्टि उता भित्रपट्टि ठेलिदिने। हेर्नु गएको अब पिस्टन जान्छ है। बाइकको पनि सिस्टम यही हो, कारको पनि डिस्क ब्रेक हुनेमा प्रायः सिस्टम यही हुन्छ है। यसरी यो हाम्रो ब्रेक प्याड पातलो भइसकेको छ। अब मोटो ब्रेक प्याड चाहिँ भरे यहाँ छिर्दैन भनेर यसलाई चाहिँ रिटर्न पुस गरिदिने। कुनै पनि चिजले यसलाई उता ठेलिदिने अचेटेर है, बल जस्तो केही लगाएर। जस्तै यो मैले ल्याएँ, अब यसलाई म यताबाट यो छिरेन, यो यसले यो यसैले गरेँ, यसलाई उता ठेलिदिने साथीहरू, उता, यसलाई चाहिँ उता यस्तो गर्ने, यसरी ठेलियो है। अब यो खान्छ कि पुरै ठेल्नु, जिरोसम्म जहाँसम्म जान्छ त्यहीँसम्म ठेल्नु पऱ्यो साथीहरू है। ए जिरोमा पुग्यो। अब चाहिँ यसलाई मैले यहाँबाट यस्तो गर्छु है, यस्तो हेर्नुहोस् है। अब यो निस्क्यो। अब एउटा एउटा पिस हाल्ने साथीहरू, एउटा एउटा पिस हाल्ने। यो ब्रेक प्याड यो निकालेँ ब्रेक प्याड, यो यसको कभर पत्ती प्लेट छ है, यसलाई निकाल्दा पनि भयो। अनि यो चाहिँ यसरी प्ले हुनु पर्यो, यो चाहिँ खेलेको हुनु पर्यो साथीहरू, यो चाहिँ फ्री हुनु पर्यो। यो यसरी खेल्छ नि, जाम भयो भने चाहिँ हाम्रो ब्रेक प्याड छिटो खान्छ, ब्रेक तातिने त्यो खालको समस्या आउन सक्छ है। अब ब्रेक प्याड निकाल्दै ब्रेक प्याड इन्स्टल गर्ने तरिका साथीहरू है, यसलाई फाडे, यो नयाँ कुनै पनि जुनसुकै गाडी होस् साथीहरू, फर्मुला र सिस्टम चाहिँ यही हो। यो ठ्याक्कै यो अब मिल्यो। यसको कभर यो तिन पाटा छ, यो घाटमा लाग्छ, यतापट्टि यतापट्टि यसरी यसो गरेर ठ्याक्कै माथिबाट राखिदिने हो है। ए हुँदैछ ठ्याक्कै यसो गरेर ठ्याक्कै। अब यता अर्कोपट्टिको है साथीहरू, यो भयो। यसको यो प्लेटमा चाहिँ यो छ, यो चाहिँ जहिले भित्रपट्टि हुन्छ है साथीहरू, भित्रपट्टि तल यसरी भित्रपट्टि, जस्तै यसको चाहिँ उल्टो रहेछ, भित्रपट्टि राख्ने जहिले पनि। यो चाहिँ तपाईँको यहाँनिर नयाँमा यो छ, जहिले यो साइड भित्रपट्टि। यो चाहिँ किन दिन्छ भन्दाखेरि तपाईँको ब्रेक प्याड सकिँदैछ भने त्यसमा टच भएर चाहिँ तपाईँलाई सिग्नल दिइहाल्छ, आवाज आइहाल्छ है। अब ठ्याक्कै फोल्डिङ गरेर फेरि लगाएँ। पक्र त भाइ, यता मलाई देखाऊ त। भिडियो बनाउने चाहिँ भाइ भर्खर आइपुग्यो हो, देखाउँदैछु। ठ्याक्कै देखाऊ, यता यता भित्रबाट यताबाट ल्याऊ। यो तरिकाले साथीहरू है ब्रेक प्याडलाई चाहिँ इन्स्टल गर्ने। यसको यहाँ लाग्न ठ्याक्कै यसको भिकट छ होइन, यो भिकटमा ठ्याक्कै यसरी यसलाई यसो गरेर यसरी भिकटमा राखियो होइन। नट कता, यो नट अब ठ्याक्कै टाइट गरिदिने यसलाई, अनि कसिदिने साथीहरू है। यसलाई हेर्नु, हो यो एउटा चाहिँ हालेन रहेछ फेरि। भिडियो त अनि लङ भइसकेछ, यो चाहिँ छुटेछ है। यो चाहिँ साथीहरू तपाईँहरूले हाल्दा पनि भयो नहाल्दा पनि भयो ल। अहिलेलाई मैले यसले डिस्टर्ब गरेर निकालिदिएँ ल, त्यसमा के टेन्सन हुँदैन साथीहरू, हाल्दा पनि भयो नहाल्दा पनि भयो। त्यो चाहिँ त्यो पिस्टनले चाहिँ नखाओस् यता फलममा भनेर चाहिँ दिएको हुन्छ, त्यसलाई मैले निकालिदिएँ। यता मलाई नखाउने। हो यसरी गर्नुपर्छ साथीहरू। ब्रेक प्याडको फर्मुला चाहिँ जुनै पनि गाडीमा होस् है, जस्तै सुकै गाडीमा पनि फर्मुला यति।